नमस्कार, म अर्जुन गेवाली। विशेष त भदौ 23 र 24 गतेको आन्दोलनमा जो जेनजी जेनेरेसन जेड मुभमेन्ट भयो, त्यस घटनाक्रममा 24 गते जो घटना भयो र त्यो घटनामा जुन हतियारहरू प्रहरीबाट लुटिए र ती लुटिएका हतियारहरूको त्रासदी अहिले बढ्दो छ। अब ती हतियारहरू कहाँ छन्, त्यो कसले लग्यो भन्ने कुराको अहिले त्रासदी चाहिँ बढेको छ। अब स्वयं त्यति बेलाका प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकले अब के कुरा तपाईहरुले हेक्का राख्न जरुरी छ भन्ने, अब तपाईहरु त के भन्दा आमाको नाममा नागरिकतालाई अनुमोदन गरेको पनि हो तिब्बतियनहरूको लागि। सम्भवतः तपाईहरुले त ती हतियारहरू तिनै गुम्बाहरूमा हुनुपर्छ, अन्यत्र तपाईहरुले चाहिँ त्यो हतियार चाहिँ अब पाउन चाहिँ सक्नुहुन्न, होइन? भनेपछि ती हतियार कहाँ छन् भन्दा त्यो गुम्बा मात्रै होइन, जस्तो इस्कनका अखाडाहरू, राधे राधेका अखाडाहरू, साई बाबाका अखाडाहरू, यी अखाडाहरू के हुन्? जुन अखाडाहरूलाई तपाईहरुले लामो समयदेखि संरक्षण दिँदै आउनुभयो। अब ओलीजीको त म स्वयं पूर्व प्रधानमन्त्री ओलीजीलाई के आग्रह गर्छु भने तपाईँले विद्या भण्डारीको सदस्यता रोक्ने काम त आखिर तपाईँको के भन्दा जो श्रीमती हुनुहुन्छ राधिका शाक्य र आङसाङ सुकीको सूचीको गुरुआमा त एउटै हो, हैन? अब अनुजा, जो अनुजाको भाइले त्यो गुम्बा चलाउनुहुन्छ अहिले, होइन? तपाईँले त्यहाँको जो निर्देशन तपाईँले पालना गर्नुभयो, होइन? एकपटक तपाईँले बुझ्नुहोस्, किनभने त्यहाँ त्यो गुम्बासँग त तपाईँको श्रीमती नै जोडिनु भएको छ है। त्यसलाई तपाईँहरू यो अहिले तपाईँको भन्दा जिम्मेवारीबाट भाग्न खोजेर, जिम्मेवारीबाट पन्छिन खोजेर हामीले आदेशै दिएका थिएनौँ भनेर तपाईँहरू भाग्न चाहिँ पाउनुहुन्न। ती हतियार कहाँ छन् भन्दा हिजो तपाईँहरूले जो जसलाई संरक्षण गर्नुभयो तिनै अखाडाहरूमा ती हतियारहरू हुन सक्छन्, होइन? अब किनभने नेपाल एउटा त्रिपक्षीय भूराजनीतिक टकरावमा छ भन्ने कुरा त सत्तामा आउँदा तपाईँहरूले आफै पनि के भन्दा भोग्नुभयो, देख्नुभयो। अझ अहिले तपाईँहरूले भन्दै हुनुहुन्छ हामीले गोली चलाउने आदेश नदिँदा दिँदै पनि गोली चलाइयो र यस्ता हतियारहरू प्रयोग भयो कि जो प्रहरीसँगै थिएन। 10 वर्षको माओवादी हिंसामा पनि त्यस्तै गराइएको थियो। अनि कहाँबाट माओवादीहरूले त्यस खालका हतियार ल्याए, कसरी प्रयोग गरे, त्यो कल्पनै नगरेका थिए। त्यसले अहिले पनि त्यही प्रयोग भयो, होइन? अहिले पनि त्यही प्रयोग भयो। अब जस्तो नेपालका गुम्बाहरू राज्यको नियमनभित्र छैन, तपाईँहरूले पनि गर्नु भएन। तपाईँहरूले पनि 36 वर्षको शासनमा गुम्बाहरूलाई नियमन त कहिले पनि गर्नु भएन। अनि एकछिन यसो तपाईँको चाइनिजहरूले बोलाउँदा एकछिन नीति भन्नुभयो, के भन्दा एक तपाईँको जुन के भन्छ ताइवान पनि चिनको अभिन्न अङ्ग हो, तिब्बत पनि चिनको अभिन्न हो, हामी एक चिन नीतिमा छौँ भन्ने यो शब्द चाहिँ तपाईँहरूले उच्चारण गर्नुभयो। तर तपाईँको चाहिँ त्यही तिब्बत केन्द्रित गतिविधिहरू, होइन, जो दलाई लामाको मिसनमा गुम्बाहरू मार्फत भएका छन्, त्यतातर्फ तपाईँहरूको ध्यानाकर्षण कहिले पनि भएन, होइन? किन भन्दा तपाईँहरूको दानापानी त्यताबाट पनि चलेको थियो, तपाईँहरूका पार्टीका सङ्गठनका संरचनाहरू को आयस्रोत त्यतापट्टि पनि थियो। त्यसकारण तपाईँहरूले कहिले पनि त्यतातर्फ ध्यान चाहिँ दिनु भएन। त्यतातर्फ ध्यान दिने कुरा त परै जाओस्, तपाईँहरूले आमाको नामको नागरिकताका नाममा टिबेटनलाई नै नागरिकता दिने नीति चाहिँ ल्याउनु भयो। भनेपछि अब तपाईँहरूको त्यो 24 गतेका त्यो हतियार कहाँ जान्छन् भन्दा त्यहीँ जान्छन्। अनि यो एउटा सहज रूपमा पनि बुझ्न सकिने कुरा छ। त्यसले यो तपाईहरुले चाहिँ के भन्दा ख्याल गर्नुपर्ने एउटा कुरा हैन। जस्तो यो राष्ट्रिय अनुसन्धान विभागले हैन यो करिब 70वटा गुम्बाहरू यो 66 सालको प्रतिवेदनमा उसको 59वटा गुम्बाहरू संवेदनशील सूचीका भनेर चाहिँ राखेको थियो। त्यसपछि पनि उसको प्रतिवेदन हेर्दा करिब 80-85 गुम्बाहरू संवेदनशील सूचीमा रहेको भनेर राष्ट्रिय अनुसन्धान विभागले नै सार्वजनिक गरेको छ हैन। अब तपाईँको जुन के भन्दा पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री तपाईँहरूसँग त के भन्छ त्यो संरचना त होला, त्यो संरचना मार्फत पनि तपाईँहरूले यो बुझ्न सक्नुहुन्छ हैन। अब त्यसले यी हतियारहरू कहाँ गए भन्दा यी हतियारहरू गुम्बामा गए। जस्तो नेपालमा तिब्बती शरणार्थीहरूको बढ्दो चलखेलले मुलुकको आन्तरिक सुरक्षा र चुनौती थपेको छ भने अझ यस प्रकारको हतियार जुन 24 गतेको घटनामा प्रहरीका हतियारहरू करिब 1000 भन्दा धेरै हतियारको कुरा आयो, यसले अझ चुनौती थपेको छ र यसले बाह्य चलखेललाई समेत ह्वात्तै बढाइदिएको छ अहिले हैन, ह्वात्तै बढाइदिएको छ र सरकार पनि त्यही किसिमको बनेको छ। अब उत्तरी छिमेकी चीनको नेपालमा सबैभन्दा चासोको विषय तिब्बती शरणार्थी मामिला हो र स्वयं ओली देउवाले आमाको नागरिकताको नाममा तिब्बती शरणार्थी केन्द्रित गरेर ल्याएर त्यसलाई सुशीला कार्कीको सरकारले पनि त्यसलाई निरन्तरता दियो। भनेपछि विगतको सरकार पनि अहिलेको सरकार पनि हैन के भन्दा कहाँनिर तपाईँको जुन छ भन्दा त्यहीँनिर केन्द्रित छ। त्यसले चीनले तिब्बती गतिविधिलाई आफ्नो सुरक्षा मामिलासँग जोडेर हेर्ने गरेको छ र वैदेशिक उक्साहट नेपाली भूमिबाट हुने स्वतन्त्र तिब्बत अभियानकर्ताको चीन विरोधी गतिविधि नै उसको प्रमुख टाउको दुखाइको चाहिँ विषय हो र त्यसलाई ओलीजीले पनि अनुमोदन गर्नुभयो, शेरबहादुरजीले पनि अनुमोदन गर्नुभयो अब सरकार गठबन्धन भइसकेपछि, र त्यसलाई सुशीला कार्कीजीले पनि अनुमोदन गर्नुभयो हैन। तपाईहरुले जो आमाको नाममा नागरिकता दिँदै हुनुहुन्छ 24 गतेका हतियारहरू त्यही आमाको नाममा नागरिकता पाउनेहरूको हातमा पुग्ने हो। यो त तपाईहरुले नै पारित गरेको। जस्तो नेपालमा तिब्बती शरणार्थीको सङ्ख्या कति छ हैन, यसको विस्तृत विवरण नभए पनि करिब 50,000 भन्दा बढी तिब्बती शरणार्थी रहेको अन्दाज चाहिँ यहाँ छ। यो किन भन्दा 52 सालमै 20,000 तिब्बती शरणार्थी रहेको कुरा गृह मन्त्रालयले चाहिँ सार्वजनिक गरेको थियो हैन। त्यति बेला गृह मन्त्रालयको उसमा चाहिँ 20,000 तिब्बती शरणार्थी यो 52 सालको भनेपछि अब यो तपाईँको झन् 30 वर्षमा तथा केही नभएको पनि तपाईँको झन् 50,000 देखि माथि नै तिब्बती शरणार्थी भएको हुनसक्छ र यो आमाको नामको नागरिकता पनि त्यसैलाई एड्रेस गर्न ल्याइएको छ। र त्यति बेला परिचय पत्र पाउने जो 52 सालमा जो 20,000 तपाईँको जुन तिब्बती शरणार्थी रहेको गृह मन्त्रालयको प्रतिवेदन थियो, त्यसमा परिचय पत्र पाउने सबै 18 वर्षभन्दा माथिका थिए, 18 वर्षभन्दा तलकाले परिचय पत्र पाएका थिएनन् र त्यो 18 वर्षभन्दा माथिका त्यति बेला 20,000 थिए भनेपछि अब अहिले तपाईँको 32सम्म आउँदा कति हुन्छ, लाखौँ पुगेको हुनसक्छ। 50,000 मात्र किन रहेर होइन, लाखौँ पुगेको हुनसक्छ। र करिब यो आमाको नाममा नागरिकता पनि तपाईँको जुन के भन्दा त्यसैको निमित्त ल्याइएको होइन। अब त्यति बेला जो नाबालक थिए, त्यसपछि फेरि जति शरणार्थीहरू आए उनीहरूका जन्मेका बच्चा बच्चीहरू भन्नुहोस् न, ती त सबै के भन्दा तिब्बती शरणार्थीकै रूपमा छन्। 52 सालमा जस्तो 52 सालमा जन्मेको त अब 82 सालमा आउँदा त 30 वर्ष हुन्छ, उनीहरूका बच्चा बच्चीहरू छन् हैन। अब त्यस आधारमा तपाईँको चाहिँ हेर्ने हो भने करिब 1 लाखभन्दा बढी शरणार्थी, तिब्बती शरणार्थी न्यूनतम पनि नेपालमा रहेको हुनसक्छ, त्योभन्दा बढी पनि हुनसक्छ है। अब यसरी हेर्दाखेरि अब अहिले जो हतियार प्रहरीका लुटिए, त्यो जो सुरक्षा सङ्कट बढाएको छ त्यसले फागुनमा निर्वाचन हुन सक्दैन र एमालेको पहिलो प्राथमिकता संसद पुनर्स्थापना हुन सक्छ र शान्ति सुव्यवस्था को ग्यारेन्टी नभएसम्म निर्वाचन हुन सक्दैन, निर्वाचनमा भाग नलिने भन्ने कुरा जो प्रधानमन्त्री एमाले अध्यक्ष ओली र नेकपा एमाले जुन अगाडि सार्यो निर्वाचनमा भाग नलिने कुरा र 24 गते लुटिएका हतियार त्यो अझ सुरक्षा खतरा हुने भन्ने कुरा, यो त कहाँ पुग्यो भन्दा तपाईँले पारित गरेको, तपाईँ र तपाईँको सरकारले पारित गरेको आमाको नामको नागरिकता जसले प्राप्त गर्छन् त्यसैकोमा पुग्छ हैन। त्यसले यसको विष रोपेर अमृत चाहिँ फल्दैन हैन। अब यो तपाईँको के भन्दा छानबिन गर्ने खोज्ने सुरक्षा निकाल्यो, अब सरकार कसको बनेको छ भन्दा उनीहरूको अनुकूल बनेको छ। त्यो खोजी नीति गर्ने तपाईँको चाहिँ के भन्दा सरकार त छैन यति बेला। सरकार त जुन शक्तिले नेपालमा यो चीन विरोधी अखाडा निर्माण गर्नका निमित्त तपाईँको के भन्दा खाम्पा गुरिल्ला केन्द्र बनाउन खोजेको छ, उसैको अनुकूल बनेको छ भनेपछि ती हतियारहरू कहाँ पुगेका हुन सक्छन् भन्दा ती गुम्बा र अबको आमाको नाममा नागरिकता पाउनेहरूको हातमा पुगेका हुन सक्छन् भनेपछि यो अहिलेको सरकारले त यो दलाई लामाको शुभकामना दिएको पाएको सरकारले त यो छानबिन गर्ने कुरा त भएन। त्यसले हतियार त्यही छन्। यस अर्थमा ओलीजीले चाहेको जस्तो शान्ति सुव्यवस्था कायम भएर नेपालमा अबको निर्वाचन हुन सक्ने चाहिँ देखिँदैन, यो प्रश्न छ। त्यसले उहाँले जो निर्वाचनमा भाग नलिने, सबै कुराको ग्यारेन्टी नभइकन नलिने भन्ने कुरा गर्नुभयो, तपाईँले भनेको अनुकूलको अवस्था सिर्जना हुने चाहिँ देखिँदैन। पुरानो सन् 2008 को डाटा हेर्ने हो भने वर्षेनी झन्डै 3000 तिब्बती नेपाल प्रवेश गर्थे। अनि यो 2008 को भनेपछि यो सन् 2025 होइन, भनेपछि यो डाटालाई हेर्ने हो भने पनि अब यो सन् 2008 मा हेर्ने, 8को डाटा हेर्दा 3000 तिब्बती प्रत्येक वर्ष नेपाल प्रवेश गरेको देखिन्छ। 52 सालमा 20,000 तिब्बतीले शरणार्थी प्रमाणपत्र लिएको देखिन्छ गृह मन्त्रालयको रिपोर्ट हेर्दा। त्यसमा 18 वर्षभन्दा मुनिकाको रेकर्ड छैन। भनिसकेपछि अब यो 3000 को दरले सन् 2008बाट 25 को हेर्ने हो भने पनि 17 त्यहाँ 51,000 त तपाईँको झन् त्यसै हुन्छ, 51,000 त्यसै हुन्छ। अब 20,000 जो शरणार्थी 18 वर्षभन्दा माथिका थिए, 52 सालको रेकर्ड हेर्ने हो भने, 32 वर्ष पूर्वको हेर्ने हो भने त्यसबाट जन्मेका बच्चा बच्ची आदि इत्यादिको कुरा तपाईँले गर्ने हो भने त यो त के भन्दा लाखौँको सङ्ख्यामा तिब्बती शरणार्थीहरू यहाँ रहेको कुरा यो डाटाको अन्दाजले पनि हुन्छ। यो विश्लेषण होइन, यो मैले चाहिँ के भन्दा गृह मन्त्रालयले नै सार्वजनिक गरेको यो डाटाको आधारमा तपाईँहरूलाई भनेको छु। जस्तो मैले यो सन् 2008 को डाटा किन दिएँ भन्दा त्यति बेला 3000 प्रत्येक वर्ष प्रवेश गरेको जो गृह मन्त्रालयका अधिकारीहरूको एउटा अनुमान र डाटा थियो, त्यसले हेर्ने हो भने पनि 25मा त 17 त्यहाँ 51,000 हुन्छ। अनि प्रत्येक वर्ष 3,000 को दरले प्रवेश गरेका रहेछन् भनेपछि यता 20,000 जो 52 सालमा थिए, 32 वर्षमा तिनीबाट जन्मेका हेर्दाखेरि त लाखौँ त त्यसै के भन्दा चाहिँ यो त करिब अब यो सङ्ख्याले त 1.5-2 लाख पनि हुन सक्ने चाहिँ के भन्दा आँकडा चाहिँ निस्कन्छ। जस्तो हामीले तपाईँको झन् आमाको नाममा नागरिकता भनेर हामीले जो के उ गऱ्यौँ, हामीले 40-50 हजारको अन्दाज गऱ्यौँ, यो त 1.5-2 लाख पनि हुनसक्छ यो डाटालाई हेर्दाखेरि पनि। यो हतियार कहाँ पुग्छ भन्दा त्यही पुग्छ, किनभने यो त खाम्पा मैत्री सरकार हो नि। तपाईँले देख्नुभयो जेनेरेसन जेड मुभमेन्टमा टिओबीको ज्याकेटसहित तपाईँको के भन्दा फ्री टिबेट अब मुभमेन्टसँग जोडिएका मान्छेहरूको अब तस्बिरसहितको ऊ त प्रहरीले सार्वजनिक गरेको छ। भनेपछि ती हतियार कहाँ गए त भन्दा तिनीहरूसँगै गए होइन। जो टिओबी ज्याकेट लगाएर तपाईँको झन् के भन्दा जो गोली चलाउन आए मोटरसाइकलमा र गोली चलाए, अब जिम्मेवार त यसको प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ होइन, अथवा यो दङ्गा गराए अथवा सत्ता नै पलट गरे। हतियार कसले लग्यो भन्दा प्रहरीका हतियार तिनीहरूले लगे भने तिनीहरूले लगेका हतियार कहाँ गए त भन्दा जो प्रधानमन्त्री ओलीजीले कीर्ति विहार जहाँ तपाईँको श्रीमती राधिका शाक्य जोडिनु भएको छ होइन, जो गुरुआमा अनुजाको भाइ हुनुहुन्छ, जो आङसाङ सुचीको गुरुआमा पनि हुनुहुन्छ अनुजा, उहाँ बित्नुभयो, त्यहीँबाटै तपाईँले विद्या भण्डारीको सदस्यता रोक्नुभयो अमेरिकी मन्त्रणापछि होइन, अमेरिकी मन्त्रणापछि विद्या भण्डारीको सदस्यता रोक्नुभयो। यो तपाईँको चाहिँ किन तपाईँ चाहिँ झुट बोल्नुहुन्छ अझै यति हुँदा पनि? भनेपछि तपाईँलाई अझै आशा के होला भन्दा तपाईँको मैले जस्तो अहिले पनि तपाईँले चाहिँ त्यो यो बैठकमा पनि तपाईँले चाहिँ त्यो विषय नउठाउनु भनेको अझै मलाई अमेरिकनहरूले संरक्षण गरिदिन्छन् कि भनेर तपाईँलाई आशा पलाएको हुनसक्छ। तपाईँले अहिले पनि विद्या भण्डारीको सदस्यता रिन्यू नगर्नुको कारण त्यो, किनभने अझै पनि तपाईँको वफादारिता त के भन्दा पश्चिमाप्रति छ होइन, किनभने तपाईँलाई उठाएको पनि उनीहरूले नै हो होइन। त्यो वफादार अझै पनि आफूलाई पश्चिमा ऊ मार्फत सुरक्षित हुन सकिन्छ कि भन्ने तपाईँको वफादारिता हो होइन। त्यसैले यो घटनालाई तपाईँले चीन भ्रमणसँग जोडेर हेर्नु गलत हुन्छ, किनभने चीन भ्रमण तपाईँ गएको भनेको त रामचन्द्र पौडेलजीले अब चीनले जस जापानी साम्राज्यवादलाई पराजय गरेको 80औं वर्षगाँठको परेड, त्यसमा चाहिँ के भन्दा उपस्थिति गराउने नेपालको हेड अफ the स्टेटलाई त्यो किसिमले कार्यक्रम राखेको हुनाले उहाँले जापानबाट राजकीय सम्मान पाएको हुनाले पनि उहाँ नजानु भएको, त्यो भ्रमणमा तपाईँ जानुभएको हो यो। अब यसको त्योभन्दा तपाईँको चाहिँ बढी त केही पनि होइन। अब जहाँसम्म तपाईँले भनेको अब ग्लोबल सेक्युरिटी चीनको विश्व सुरक्षा अवधारणा छ, त्यसमा त विद्या भण्डारीले नै भाग लिइसक्नु भएको छ नि योभन्दा अगाडि होइन। त्यसले त्यो नै तपाईँको चाहिँ के भन्दा त्यति मात्रै चाहिँ तपाईँको चाहिँ कारण चाहिँ होइन, किन आखिर तपाईँले विद्या भण्डारीको सदस्यता रोक्दा त अमेरिकी मन्त्रालय अनुसार रोक्नु भएको छ। त्यसले तपाईँले जो अन्दाज गर्नुभयो नि अब त्यो हतियारबाट हामी असुरक्षित छौँ र यो सबै कुरा शान्ति सुव्यवस्था कायम नभएसम्म निर्वाचनमा चाहिँ पार्टीले भाग नलिने घोषणा गर्नुभयो, तपाईँका हतियारहरू त्यही कीर्ति विहारमा पनि पुगेको हुनसक्छ होइन, जहाँ तपाईँको श्रीमती पनि के भन्दा जोडिनु भएको छ। त्यसैले जस्तो नेपालमा तपाईँको गुम्बा निर्माण किन भएको छ त, बढी किन भएको छन्? जस्तो बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या घट्दा घट्दै पनि बौद्ध तपाईँको जुन गुम्बाहरू बढ्नुको अर्थ के भन्दा त्यो तिब्बतीहरूलाई केन्द्रित गरेर बढाइएको उनीहरूको लागि। त्यो जस्तो यहाँको बौद्ध धर्मावलम्बी त घटेको छ होइन, 58को जनगणनामा 10% थियो, 68मा 9 भएको छ, 78मा 8.3 भएको छ होइन। अहिलेको जनसङ्ख्याको अनुपातमा हेर्दाखेरि त्यो 1.5 लाख घटेको मान्नुपर्ने हुन्छ बौद्ध धर्मावलम्बीको सङ्ख्या, र त्यो कन्भर्ट भएर क्रिस्चियनमा गएको त्यो त डाटा हो, यो मेरो विश्लेषण होइन है। भनिसकेपछि अब तपाईँको यहाँ गुम्बा फेरि निर्माण चाहिँ भइरहेका छन् भनेपछि त्यो गुम्बा कसको लागि निर्माण भएका छन् त भन्दा त्यो तपाईँको तिब्बती शरणार्थीहरूको जो वृद्धि भएको छ अनि जो प्रत्येक वर्ष 3000को दरमा नेपाल आउने एक थरी छन् र अर्को 52 सालको डाटामा 20,000 जो छन् 18 वर्षभन्दा माथिका जो प्रमाणपत्र पाएका छन् तिनका बच्चा बच्ची आदि इत्यादि जो छन् तिनको निमित्त गुम्बाहरू तपाईँको झन् के भन्दा यहाँ विस्तार भएको छ। यो बौद्ध धर्मावलम्बीहरूको निमित्त यहाँका नेपालका बौद्ध धर्मावलम्बीका निमित्त गुम्बा विस्तार भएको होइन, किनभने यहाँ नेपालको बौद्ध धर्मावलम्बी त घटेको छ होइन। त्यसकारण उनीहरू यो नेपालको बौद्ध धर्मावलम्बी धर्मान्तरण भएर घटेको विषयमा त यहाँका कुनै पनि तपाईँको झन् भिक्षुहरू बोल्दैनन् नि। किन बोल्दैनन् भन्दा उनीहरूको लगानी पनि त्यहीँबाट आएको छ। त्यसले प्रश्न छ तपाईँको 24 गते प्रहरीका लुटिएका हतियारहरू जो टिओबी ज्याकेट सहित प्रदर्शनमा सहभागी भए, त्यो हतियार उनीहरूको हातमा गएको छ, त्यो मार्फत गुम्बाहरूमा गएको छ। र खोज्नुपर्ने अब गुम्बामै हो तपाईँहरूले। त्यो तपाईँको इस्कनका उसमा पनि गएको हुनसक्छ, राधे राधेकोमा, साई बाबाकोमा पनि गएको हुनसक्छ, चर्चहरूमा पनि गएको हुनसक्छ, किनभने यो कनेक्टेड छ हैन, वेस्टर्न मिसनरीसँग कनेक्टेड छ। त्यसैले जो गुम्बाहरूको यहाँ विस्तार छ, त्यो निर्माण गरिएका गुम्बा मार्फत तिब्बती गतिविधिलाई के भन्दा सहयोग पुर्याउने र नेपाललाई खाम्पाहरू जस्तै खाम्पा गुरिल्लाको केन्द्र बनाउने, त्यसका निमित्त त्यो तिब्बती गुम्बाहरू छ। अब कतिपयले त अब गुम्बामा त के भन्दा भिक्षुको भेषमा अमेरिकी सेना नै छ पनि भनिन्छ होइन। यहाँबाट अब तपाईँको माला जप्दै एयरपोर्ट गयो अनि तपाईँको झन् ओर्लियो होइन, अमेरिका जान्छ, अनि त्यसपछि उता गयो अर्को ड्रेस लगायो, फेरि भिक्षुको ड्रेस लगायो आयो। तपाईँको भन्दा अब भिक्षुको ड्रेस लगाएर तपाईँको झन् आइसकेपछि त तपाईँले त्यसलाई अब कसरी हेर्नु, अब त्यसलाई त तपाईँको अमेरिकी सेनाको रूपमा हेर्नु त भएन। है। अब नेपालमा कति गुम्बा छन् भन्ने कुरा आधिकारिक तथ्याङ्क राज्यसँग पनि छैन र राज्यले राख्न पनि चाहेन होइन, त्यो त राज्यले राख्न पनि चाहेन। केही चर्चामा रहेका जस्तो मैले योभन्दा अगाडिको भिडियोमा पनि बताएको हुनाले त्यसलाई दोहोऱ्याइन। त्यो राज्यले किन राख्न चाहेन भन्दा यो राज्य सत्ता चलाउनेहरूको पनि नसा त उनीहरूसँगै थियो, अनि यिनीहरूको औचित्य सकिएर पो उनीहरूले यो मुभमेन्ट निकालेर यिनीहरूलाई फ्याँकिदिए। नभए त ओली र शेरबहादुरजीहरूको पनि नसा त के थियो भन्दा प्रचण्डजीहरूको पनि उनीहरूसँगै थियो। त्यसकारण उहाँहरूले त कहिले पनि यो गुम्बाहरूको तपाईँको झन् के भन्दा खोजीनीति गर्ने प्रयत्न त गर्नु भएन। जस्तो तपाईँको स्थानीय विकास मन्त्रालय अन्तर्गतको गुम्बा व्यवस्था तथा विकास समितिका पदाधिकारी र यस मामिलाका जानकारहरूका अनुसार मुलुकभरि करिब 7000 भन्दा बढी गुम्बा बिना दर्ता अवैध रूपमा सञ्चालित छन् हैन। 7000 भन्दा बढी गुम्बा अवैध रूपमा सञ्चालित छन् भने तपाईँको यहाँ दशौं हजार चर्चहरू अवैध रूपमा सञ्चालित छन्। किन नेपाली बौद्ध धर्मावली कन्भर्टेड भएको त फेरि चर्चमा गएको छ। त हेर्नुहोस् है, जस्तो नेपालको बौद्ध धर्मावलम्बीहरूलाई कन्भर्टेड गरेर चर्चमा लगेको छ र चर्चबाट सैनिकीकरण गरेको छ उसलाई होइन भने जो यहाँ 7000 भन्दा बढी गुम्बा जो अवैधानिक छन् होइन, बिना दर्ता सञ्चालित छन्, तिनमा को छ भन्दा तिब्बतीयन शरणार्थीहरू बसेका छन्। अनि यस किसिमले मुभमेन्ट चलाइएको छ। त्यसले अब यही किसिमले इस्कनका तपाईँको झन् भवनहरू बढेका छन्। फेरि तपाईँ यो नठान्नुहोस् गीता बोक्दै हिँड्छन् भनेर। तपाईँले यो स्वतन्त्र तिब्बतवाला, चर्चको इसाई मिसनरीवाला, इस्कन, त्यसपछि यो मुस्लिम आवरणमा आएको रोहिङ्गा, यता तपाईँको इन्डियन आवरणमा आएको आरएसएस, यता राधे राधे र यता हरेराम हरेकृष्ण साई बाबा, यसलाई तपाईँले फरक रूपमा जस्तो रामपाल, यो ठ्याक्कै एउटै हो क्या मिसनरी रूपमा। यिनीहरूको ठ्याक्कै नसो के भन्दाखेरि एउटै केन्द्रसँग जोडिएको छ। देख्दा अब रोहिङ्गाले मुस्लिमको कुरा गर्छ, कुरान बोक्छ होइन। अब तपाईँको के भन्दा अब फ्री टिबेटवालाले बौद्ध धर्म ग्रन्थ नै बोक्ने भए, इस्कनवालाले गीता बोक्छन् होइन, रामपालवालाको त्यही रामपालकै एउटा नयाँ गीता निकालेको छ त्यही बोकेर हिँड्छन्। तर के छ भन्दा मिसन चाहिँ तपाईँको छ जस्तो अब अहिले त ओशोको पनि ठ्याक्कै त्यही छ होइन। जस्तो अब तपाईँको ओशोको आवरणमा जो तपाईँको ओशो तपोवनमा जुन खालका गतिविधि देखिन्छ, जुन खालका मान्छेहरूको उपस्थिति देखिन्छ, त्यो पनि त्यही नै छ होइन। यो के छ भन्दा एक आपसमा अन्तर सम्बन्धित छ क्या होइन, एक आपसमा अन्तर सम्बन्धित रहेको छ। त्यसले यो बुझ्न जरुरी छ है, यो कुरा चाहिँ के भन्दा बुझ्न जरुरी छ। अब गुम्बाहरूमा अवाञ्छित गतिविधिहरू भएको कुरा त पटक पटक बाहिर आएका छन् र विशेष त नेपाली बौद्ध मार्गीले सञ्चालन गर्ने गुम्बा बाहेक हैन अन्यत्र तपाईँको के भन्दा अवाञ्छित गतिविधिहरू भएको कुरा तपाईँ हामीले सुनिरहेकै र बुझिरहेकै कुरा हो। त्यसले यी हतियारहरू तपाईँको झन् कहाँ पुगेका छन् भन्दा यस किसिमका गुम्बाहरूमा पुगेका छन्। जस्तो गुम्बा व्यवस्थापन समितिलाई साधन स्रोत नदिनु र गुम्बाका गतिविधिमाथि नियमित अनुगमन गर्ने संयन्त्र नहुनुले त्यो गतिविधिका निमित्त उनीहरूलाई चाहिँ बल पुग्यो र त्यो बल पुर्याउने काम विगतका सरकारहरूले पनि गरे, हैन, ओलीजीका सरकारहरूले पनि गरे, शेरबहादुरजी बनेको सरकारले पनि गर्यो, प्रचण्डजी बनेको सरकारले पनि गर्यो, हैन। त्यसैले यो हो तपाईँको अहिले प्रधानमन्त्रीजीले भन्नुभयो अब यो हतियारहरू कहाँ गएका छन्, के भएका छन्, त्यो नभइकन निर्वाचन चाहिँ शान्तिपूर्ण हुन सक्दैन भन्नुभयो। तर यो परिस्थिति त तपाईँहरूले ल्याएको हो नि त, यो परिस्थिति अरूले ल्याएको त होइन, किन तपाईँहरूले त सधैँ राजालाई गाली गर्नुभयो नि। तर तपाईँको यो किसिमको जस्तो कुनै पनि अवाञ्छित गतिविधि हुन राजाहरूले त दिएका थिएन, हैन। उनीहरूले त के भन्दा कसैलाई असर गर्ने कुरा हुन दिएका थिएन, राष्ट्रिय हितमा मात्रै तपाईँको कुनै पनि वैदेशिक सहयोग लिने र त्यसलाई राष्ट्रिय हितमा मात्रै प्रयोग गर्ने राजाहरूको नीति थियो। त्यसमाथि त सधैँ प्रहार तपाईँहरूले गर्नुभयो। जस्तो राजा महेन्द्रले चीनसँग सीमा जोडिएका कतिपय नेपाली भूभागमा पूर्व जानकारी बिना विदेशीको भ्रमण प्रतिबन्ध लगाउनु भएको थियो त्यति बेला। जस्तो चीन विरोधी गतिविधि निरुत्साहित गर्नका लागि तिब्बतसँग सीमा जोडिएका जस्तो ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, दोलखा, रसुवा, गोर्खा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, बझाङ, दार्चुला सहित 13 जिल्लाका 44 गाविस राजा महेन्द्रको शासनकालमा निषेधित सूचीमा राखिएको थियो, हैन। जस्तो त्यहाँ पर्यटकको नाममा तपाईँको झन् यसरी इन्डियन, युरोपियन, अमेरिकनहरू यसरी जथाभावी जान पाउँदैन थियो। तर तपाईँहरूले त के भन्दा लोकतन्त्रको नाममा यो सबै छाडा गरिदिनु भयो। आजको परिणाम त त्यसैले ल्याएको हो नि त, यो एकै रातमा जन्मिया परिणाम त होइन। जस्तो राजा महेन्द्रको तपाईँको झन् कार्यकालमा 2021 साल कार्तिक 23 गते को मन्त्री परिषद बैठकले तिब्बतसँग जोडिएको सम्पूर्ण नेपाली भूमिमा विदेशीको प्रवेश पूर्ण रूपमा निषेध गरेको थियो। 21 साल कार्तिक 23 गतेको बैठकले, मैले यो डेटै तपाईँहरूलाई बताएँ। भने तपाईँहरूले के गर्नुभयो, हैन? तपाईँहरूले त के भन्दा खुल्ला छोडिदिनु भयो, हैन? खुल्ला मात्र तपाईँहरूले छोडिदिनु भयो र तपाईँको दलाई लामा केन्द्रित गरेर मुस्ताङमा बौद्ध विश्वविद्यालय खोल्ने भनेर त्यो किसिमको तपाईँहरू चाहिँ स्वीकृति दिन पछाडि नहट्नेहरूले एकचोटि आफ्नो धरातल तपाईँहरूले फर्केर हेर्नुहोस् त। त्यसैले उत्तरी सिमानामा हुने गतिविधि, चीन विरुद्ध हुने गतिविधिले नेपालको भूराजनीतिक शक्ति सन्तुलन राख्न सक्दैन। त्यस्तै दक्षिण सिमानामा हुने भारत विरोधी गतिविधिले पनि राख्न सक्दैन। हो, भारतसँग सिमानाका अरू लडाइँहरू छन्, हैन? त नेपालमा बसेर नेपालमा फेरि टिबेट र फेरि काश्मीरका गतिविधि, हैन, त्यो नेपालले धान्न सक्छ, त्यो त युक्रेनतिर लैजाने हो भने त्यो काम त तपाईँहरूले गर्नु। सधैँ त्यो राजालाई गाली गर्नु, त्यहाँभन्दा माथि त गाली गर्यो र अनि तपाईँको त के भन्दा एकदम क्रान्तिकारी बनेर त्यो मुकुण्डमा तपाईँहरूले आफूलाई एकदम लोकतान्त्रिक देखाएर अन्टसन्ट गर्नुभयो। आजको परिणाम त त्यही हो। त्यो 21 साल कार्तिक 23 गते जो राजा महेन्द्रको मन्त्री परिषद बैठकले 13 जिल्लाका 44 गाविस विदेशीका लागि निषेधित गरेको थियो। अब यो त चिनियाहरूले पनि भोग्नुपर्छ नि।
यसरी शक्ति सन्तुलन गरेको राजतन्त्र विदेशीको कारण चाहिँ तपाईँको आक्रमणमा पर्यो, सेनाभित्र घुसपैठ गरेर। अब 62-63मा पहिलो क्रेडेन्सियल लगेर गिरिजाप्रसादलाई दिन्छ भने कृतज्ञ चिनियाहरू होइन। अनि यिनलाई हामीले राम्रो भनिदिनु पर्ने, अनि यिनीबाट दाना पानी खाएकालाई हामीले राष्ट्रवादी भनिदिनु पर्ने होइन, अनि उनीहरूको मुकुण्डो भिरेकालाई हामीले चाहिँ राम्रो भनिदिनु पर्ने। यो कुरो बाहिर ल्याइदिँदा चीन विरोधी हुने, यस्तो पनि हुन्छ कहीँ? यस्तो सल्लाह कसले दियो तपाईँको चिनियाहरूलाई? कृतज्ञता त तपाईँ चिनियाहरूको हो नि यो। त्यति बेलाको सीमातर्फ विदेशीहरूलाई जान दिने सम्बन्धमा शीर्षक दिएको मन्त्री परिषदको त्यो राजा महेन्द्रको 21 साल कार्तिक 23 गतेको मन्त्री परिषदको निर्णय के छ भने म जस्ताको तस्तै तपाईँहरूलाई सुनाउँछु होइन। त्यो हेर्न सक्नुहुन्छ। यो मन्त्री परिषदको निर्णय त तपाईँहरूले डाटा गृह मन्त्रालय अन्तर्गत ऊ अन्तर्गत गएर खोजेर पनि हेर्न सक्नुहुन्छ। नेपाल अधिराज्यको कस्तो ठाउँमा विदेशीहरूलाई जान नदिनु उचित हुन्छ भन्ने यकिन गर्नु आवश्यक देखिएकाले यस विषयमा प्रधान सेनापतिज्यू श्री निर शमशेर जबरा, त्यति बेला प्रधान सेनापति निर शमशेर जबरा हुनुहुन्थ्यो, निर शमशेर जबरा र रक्षा सचिवज्यू श्री क्षेत्र विक्रम राणाको सल्लाहबाट प्रतिबन्ध लगाउनु पर्ने ठाउँहरूको फेहरिस्त तयार पारिएको हो हैन। गृह मन्त्रालयमा रहेको मन्त्री परिषदको त्यस बेलाको निर्णयको छायाकपी तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। त्यसमा विदेशीका लागि निषेधित क्षेत्रहरूमा ताप्लेजुङ, ओलाङचुङगोला, लेलेप, पापुङ, याम्फुदिन, सङ्खुवा सभाका किमाथाङका, चेपुवा, हटिया र पावाखोला, सोलुखुम्बुको नाम्चे गाविसको नाङ्लापाला जाने उत्तर पश्चिमको बाटो कसरी तपाईँको सरकारले चाहिँ भू राजनीतिक शक्ति सन्तुलन कायम गरेको थियो, यो बुझ्न जरुरी छ। त्यसैले यहाँ महेन्द्रीय राष्ट्रवाद, महेन्द्रीय राष्ट्रवाद भन्दै त्यसै आएका हुन् पश्चिमाहरू, इन्डियनहरू। दोलखाका लामा बगर र गौरीशङ्कर, रसुवाका थुमन र टिमुरे, गोर्खाका सामागाउँ, लहोप्रोक, बिही, छेकम्पार र चुच्चेत तथा मनाङका नार्फु र थोचे गाविस। सबैभन्दा बढी मुस्ताङका लोमान्थाङ, चराङ, छोन्डुप, छोसेर, सुर्खाङ, घमी, घुसाङ, कागबेनी, साम्दा गाउँ र जोमसोम गाविसको तिलिचो ताल जाने बाटो गरी 9 गाविस निषेधित गरिएका थिए मुस्ताङको। यसै गरी डोल्पाका भिजेर, सालदाङ, तिन्जे, छारका, मुकोट, मुगुका डोल्फु, मुगु, पुलु र भाङ्ग्री, हुम्लाका लिमी, मुथु र दारमा, बझाङको काँडा र दार्चुलाको ब्यास गाविस के भन्दा निषेधित क्षेत्र तोकिएको थियो विदेशीहरूलाई जानका निमित्त। यो 2021 साल कार्तिक 23 गतेको मन्त्री परिषद बैठकले निर्णय गरेको थियो राजा महेन्द्रको समयका कार्यकालमा। यसरी तपाईँको के भन्दा भू राजनीतिक शक्ति सन्तुलन कायम गरिएको थियो। भनेपछि आज तपाईँहरूले के गर्नुभयो? 32 वर्षको शासनकालमा निरन्तर राजालाई गाली गर्नुभयो होइन? होला नि, राजाबाट पनि कतिपय कमी कमजोरीहरू भएका होलान्, नभएका भन्ने कुरा होइन, तर राजाले राष्ट्र बचाउन गरेको अब कूटनीतिक भूमिकालाई के भन्दा तपाईँहरूलाई के भन्दा छिद्रबाट कमजोरी खोजेर सधैँ प्रहार गर्नु, त्यसको परिणाम हो आजको अवस्था। त्यसैले तपाईँको 24 गते लुटिएका हतियारहरू कहाँ गएका छन् भन्दा त्यही टिओबी ज्याकेट लगाउनेहरू छन् र तिनी तपाईँहरूले विस्तार गर्न दिएका गुम्बाहरूमा गएका छन्। त्यो गुम्बा विस्तार त तपाईँहरूले दिएको हो नि त, त्यहाँ त राजालाई दोष दिएर त पाउनु न अब उम्किन त तपाईँहरू आफैले दिनुभएको छ त्यो होइन। किनभने करिब यो 22-24 वर्ष त तपाईँहरूको एकछत्र शासन छ पार्टी सिन्डिकेटको होइन। 46 पछिको पनि तपाईँहरूकै शासन हो नि, राजा त के भन्दा संवैधानिक हो होइन। त्यही एकछिन माघ 19 को 14 महिना त तपाईँको निर्वाचन गराउने उसमा राजाले लिनुभयो, त्योभन्दा पहिला त त्यो 14 महिना बाहेकको त 46 पछिको तपाईँको 34 वर्षमा त्यो 14 महिना माइनस गर्ने हो भने त अरू त तपाईँहरूकै शासन हो, पार्टीकै शासन हो। यो आधार कसले निर्माण गर्यो? तपाईँहरूले निर्माण गरेको होइन। ए यो तपाईँहरूको पिपल सोभरेन्टी होइन।
त्यसले तपाईँहरूको कारण कहाँ पुग्यो हैन? र अब चिनियाहरूको पनि यही हो हैन। यहाँ त के भन्दा अब एक थरी त कस्ता रहेछन् भने तपाईँको यो तिनतिरका गुप्तचर छन् पत्रकार आवरणका, उनीहरूले त हामीले त आफू जस्तै दलाल पो ठाने रहेछन्। हामीले त हाम्रो राष्ट्रिय हितको बारेमा बोलेको हैन, हामीले त के भन्दा भारत, चीन या पश्चिमा हैन तिनटैका कमी कमजोरीहरूको हामीले चाहिँ के भन्दा नेपालमा नखेल है भनेको कुरा हो नि त। अब त्यो भूराजनीतिक शक्ति सन्तुलन कायम गरेको राज संस्था हैन सङ्कटमा पर्दा हैन तपाईँको दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड त के भन्दा सेनाको घेरा बिना हुँदैन नि हैन। अब सबै पश्चिमा पालेको छ तपाईँको चाहिँ चाइनिजहरूले, अनि चिनिया आवरणका मान्छेले लेख्छन् के भन्दा ज्ञानेन्द्र केन्द्रित भएर लेख्छन्, अनि त्यही किसिमका अन्तर्वार्ताहरू प्रसारण गर्छन्। उनीहरूले त सेनाको बारेमा त लेख्दैनन्, किन भन्दा सेनासँगै जोडिएका छन्, अनि त्यसैले चिनियाहरूले पढेका होलान् र त्यही उसमा मनस्थितिमा उनीहरूले आफ्नो नीति बनाए। मैले बुझेको यही हो हैन। भनेपछि संसारमा र कार्यवाहक हेड अफ the state अधिकार राजाका कटौती थिए माने त्यो कुरा अब सबै थियो। राजा हुँदा हुँदै क्रेडेन्सियल गिरिजाप्रसादलाई दिएर यो अवस्था ल्याएको चाहिँ हो कि होइन? अनि भूराजनीतिक शक्ति सन्तुलन त राजा ज्ञानेन्द्रले पनि गर्नुभएको थियो त, उहाँले नगर्नुभयो र। भनेपछि यो परिणाम त अब सम्बन्धित पक्षले भोग्नुपर्छ नि, यो परिणाम त अब दलहरूले पनि भोग्नुपर्छ, किनभने 36 वर्षमा तपाईँहरूले त यही रोप्नुभयो होइन। एनजिओ विस्तार गर्नुभयो, आइएनजिओ विस्तार गर्नुभयो, तिनी पश्चिमाका पैसा तपाईँको चाहिँ के भन्दा खेलाउनु भयो होइन, गुम्बाहरू जथाभावी चाहिँ तपाईँको के भन्दा विस्तार गर्न दिनुभयो होइन, धर्मनिरपेक्षतालाई उपलब्धि भन्नुभयो होइन, धार्मिक स्वतन्त्रताका कुरा गर्नुभयो। त्यो मात्रै छैन तपाईँले, मैले भने नि चर्चमा पनि त्यत्तिकै छ। त्यो चर्चको मुभमेन्ट पनि के छ भन्दा फ्री टिबेटसँग जोडिएको छ, इस्कनको मुभमेन्ट पनि फ्री टिबेटसँग जोडिएको छ। भ्रम नहुनु होला, राधे राधे, साई बाबा, यो रामपाल सबैको जोडिएको के भन्दा यो तपाईँको उइगुर जस्तै, जस्तो उइगुरमा चीन विरुद्ध जसरी मुस्लिम प्रयोग गरे नि, रोहिङ्गा पनि ठ्याक्कै त्यही हो, त्यो पनि फ्री टिबेटसँग जोडिएको छ। यो त एउटा तपाईँको झन् संरचनामा मात्र त छैन नि त। त्यसैले हामीले लगातार भूराजनीतिक शक्ति सन्तुलन गुमाउनु हुँदैन। युक्रेन हुनसक्छ, यो के भन्दा अफगानिस्तान हुनसक्छ भनेर हामीले लगातार यो विषयलाई उठान गरिराखेको कारण यो। त्यसैले चिनियाहरूलाई पनि हामीले तपाईँहरूको वरिपरि सबै पश्चिमा छन्, तपाईँहरूसँग सही सूचना छैन, तपाईँहरूले पुनर्विचार गर्नुपर्छ। नेपाल चीन मैत्री सम्बन्धलाई तपाईँको चाहिँ के भन्दा निरन्तरता दिनका निमित्त यस्ता तपाईँको सुन तस्करका अभिभावकहरूलाई बोकेर हुँदैन। माओवादी भन्ने त के रहेछन् भन्दा सुन तस्कर रहेछन्, तिनका अभिभावक बोकेर हुन्छ। यसले तपाईँहरूलाई के भन्दा चाहिँ के भन्दा डुबाउँछ। यो त हामीले दिइराखेको हो त है। त्यसले तपाईँहरूको के हो भन्दा पूर्ण रूपमा हिजोका कमजोरीहरूको पुनर्विचार गरेर है। अब ओलीजीले ठान्नुभयो होला, अहिले पनि उहाँले जस्तो के भन्दा काम त सबै पश्चिमाको त उहाँले गर्नुभएको छैन, एमसिसी गर्नुभयो, आमाको नाममा नागरिकता गर्नुभयो, विद्यादेवी भण्डारीको सदस्यता रोक्ने गर्नुभयो। त्यसले गर्दा उहाँलाई अझै पनि मलाई पश्चिमले के भन्दा बार्गेनिङ पनि होला ओलीसँग। अब मलाई बार्गेनिङ होला किन लाग्छ भने, यिनीहरूसँग बार्गेनिङ मलाई भएको आशंका किन लाग्छ भने, जुन शक्तिले राजा वीरेन्द्रको सुरक्षा गरेन त्यो शक्तिले यिनीहरूको सत्ताबाट मात्र विस्थापित गरेको छ, सुरक्षा त गरेको छ फेरि हैन। राजा वीरेन्द्रको त त्यो शक्तिले सुरक्षा गरेन नि, म यो ऊ भनेन, जुन शक्तिले राजा वीरेन्द्रको सुरक्षा गरेन त्यो शक्तिले यिनीहरूको त फेरि सुरक्षा दिएको छ भनेपछि त्यो उपयोगको रणनीति अन्तर्गत सुरक्षा दिएको पनि हुनसक्छ। त्यस अर्थमा तपाईँको जुन ओलीले अझै पश्चिमाको वफादारिता निभाएर सुरक्षित हुन्छु कि भन्ने कोणबाट उहाँले आफ्ना गतिविधिलाई अगाडि बढाउन खोज्नुभएको हो भने त्यो अर्को दुर्भाग्य हुन्छ तपाईँहरूको लागि, हैन। त्यो तपाईँहरूको लागि अर्को चाहिँ तपाईँको चाहिँ दुर्भाग्य हुन्छ।
त्यसले विष रोपेर चाहिँ के भन्दा अमृत चाहिँ फल्दैन। अनि त्यसले तपाईँले जो शान्तिपूर्ण निर्वाचनको कुरा गर्नुभयो, शान्तिपूर्ण निर्वाचन तपाईँले सोचेको वातावरण त्यति सहज रूपमा बन्छ जस्तो मलाई चाहिँ अहिलेको यो परिस्थितिबाट जस्तो लाग्दैन। किनभने बङ्गलादेशमा शेख हसिना वाजेदको पार्टीलाई निर्वाचन आयोगबाट प्रतिबन्ध लगाएको छ, होइन? जस्तो तपाईँहरू जस्ता तपाईँहरूको प्रयोग केही रहेछ भने त मैले अघि नै भने तपाईँको के भन्दा वीरेन्द्रको जुन शक्तिले वीरेन्द्रलाई सुरक्षा दिएन त्यो शक्तिले तपाईँहरूलाई सुरक्षा दिएर जो राखेको छ त्यो प्रयोग कहीँ रहेछ भने त मलाई भन्नु केही छैन। अन्यथा यो गतिविधि हेर्दा त तपाईँहरूको प्रयोग त के भन्दा सकिएको जस्तो देखिन्छ, होइन? तर प्रयोग सकिँदा सकिँदा तपाईँहरू पुनर्गठित हुने कुरामा त त्यति ध्यानाकर्षण तपाईँको भएको जस्तो चाहिँ लाग्दैन मलाई। त्यसले तपाईँले सोचेको जस्तो निर्वाचन हुन्छ भन्ने कुरा अहिलेलाई त्यो कल्पना गर्न चाहिँ गाह्रो छ। धन्यवाद।